रजस्वला स्त्रीहरूलाई अछुत भनिन्छ, अलिक परपर सारिन्छ, यस्तो के यो सही हो? हेर्नुहोस्, रजोवस्थामा आमा दिदी बहिनीहरूको त्वचा कमजोर हुन जान्छ, मांसपेशीहरू कमजोर हुन जान्छन्। त्यसैले सुरक्षित गर्नु, ज्यादा आगो र पानीमा ज्यादा समयसम्म उहाँहरूलाई खट्न नदिनु, त्यसैले आगो र पानीबाट अलग राख्नु है भनेको छ। त्यो वक्तमा यदि ज्यादा समय आगोमा रहनुहुन्छ र ज्यादा ज्यादा समय पानीमा रहनुहुन्छ भने रियाक्सन हुन सक्छ, उहाँहरू बिमारी हुन सक्नुहुन्छ। त्यसैले बचाएको छ। यहाँ मात्र हो कि महिनामा 4 दिन 5 दिन माताहरूलाई के गरेको छ, यत्रो दुःख तिमीले गर्यौ, यो महिनाभरि कमसेकम 4-5 दिन त रेस्ट ल्याऊ है, आराम गर है भनेर यत्रो सजेसन ऋषिहरूले दिनुभएको छ। यो कुरालाई तपाईँहरू नकारात्मक मान्नुहुन्छ, स्वीकार्न अलिकति पनि लागु हुनुहुन्न। यदि रजोवस्थामा भएकी नारीहरूले वर बगैँचामा गएर फलफुलका वृक्षलाई छुनुहुन्छ या फलफुल तोड्नुहुन्छ, तुलसी दल तोड्नुहुन्छ या तुलसीको स्पर्श गर्नुहुन्छ भने त्यो मर्छ। कुरा बुझ्नुभयो? अवस्था तपाईँले ध्यान दिनुपर्छ। त्यो स्थिति तपाईँ गरेर देख्नुहोस् त, अनि तपाईँको के हुँदो रहेछ, फलफुलमा किरा लाग्न थाल्छ, वृक्ष वनस्पतिहरू मर्न थाल्छन्, किनकि त्यो वक्त रज अत्यन्तै विषाणु हुन्छन्। त्यसैले तपाईँलाई सेफ रहनु, सुरक्षित रहनु, यो कुरा बताएको शास्त्रले। यसलाई जब वैज्ञानिकहरूले स्वीकारिसकेका छन्, रजस्वला स्त्रीहरूको स्पर्शद्वारा तुलसी एवं फलफुल आदि ओइलाउँछन्, सुक्छन् र त्यसमा किरा पर्न थाल्छ, बिग्रिन जान्छ। तसर्थ उपरोक्त यी आदि कार्यहरूलाई ध्यानमा राखी रजस्वला स्त्रीहरूलाई अस्पृश्य मानिएको हो। कुरा बुझ्नुभयो कि भएन? उहाँहरू अलग्गै टाढा जानुपर्छ, खानपान आदिबाट वञ्चित गराउनुपर्छ यो भनेको होइन नि। पोसिलो अरू अन्नहरू, गेडागुडीको रसहरू, पोसिलो वस्तुहरू ग्रहण गर्नुपर्छ त्यो समयमा। रजस्वला स्त्रीहरूले कुन कुन कार्य गर्नु हुँदैन, अर्थात् किन गर्नु हुँदैन, कारणसहित स्पष्ट पार्नुहोला भन्ने यहाँहरूको जिज्ञासा थियो। रजस्वला स्त्रीहरूले रजोदर्शनका समयमा गाजल लगाउनु हुँदैन। धन्वन्तरी भन्नुहुन्छ कि गाजल लगाउने वाली रजस्वला स्त्रीद्वारा अक्सर गरेर अन्धा या नेत्र रोगी सन्तान उत्पन्न हुन्छन्। त्यसैले रजो अवस्थामा गाजल आदि लगाउनु हुँदैन नि माताहरूले, यो ध्यान दिनु। यो स्वयं धन्वन्तरी भगवानले, आयुर्वेदका प्रवर्तक धन्वन्तरी भगवानले भन्नुभएको कुरा हो। दोस्रो, रजस्वला स्त्रीहरूले उस कालमा कहिल्यै पनि शरीरमा तेल मालिस गर्नु हुँदैन, अन्यथा कोढी सन्तान उत्पन्न हुने र त्वचाको बिमारी पैदा हुने गर्दछ। यदि रजस्वला स्त्रीहरूले ज्यादा त्यो वक्तमा ज्यादा हाँस्नु र उटपट्याङ कार्य गर्नु हुँदैन। यदि यस्तो गर्नु भयो भने विकृत जिह्वावाला सन्तान उत्पन्न हुन्छ। रजस्वला स्त्रीहरूले यदि ज्यादा सम्भाषण, धेरै बोल्ने पनि गर्नु हुँदैन त्यो समयमा। उनीहरूद्वारा यदि यस्तो गरिन्छ भने ज्यादा बोल्ने र बेसुरमा बोल्ने सन्तानको उत्पत्ति हुन्छ भन्ने कुरो शास्त्रले बताएको छ। रजस्वलाका अवस्थाका समयमा यदि माताहरू ज्यादा रुन्छन् भने अवश्य उनीहरूद्वारा विकृत दृष्टिवाला सन्तान उत्पन्न हुन्छ। रजस्वला स्त्रीहरूले ज्यादा दौडिने हुन्छ भने यस्तो गरेको खण्डमा चञ्चल स्वभाववाला सन्तानको प्राप्ति हुन्छ। रजस्वला स्त्रीहरूले भयङ्कर स्वरको गीत सङ्गीत आदि सुन्ने गर्नुहुन्छ या गाउने गर्नुहुन्छ भने अक्सर सन्तान कानको कमजोरी भएर जन्म लिने गर्छन्। रजस्वला स्त्रीहरूले कहिले पनि अनुलेपन गर्नु हुँदैन, अन्यथा पाण्डु रोगद्वारा ग्रस्त सन्तान उत्पन्न हुन्छन्। अधिक वायु सेवन गर्नेवाली रजस्वला स्त्रीका सन्तान पछि गएर पागल हुन्छन्। उपरोक्त तथ्यहरूमाथि व्यक्तिहरू बिल्कुलै ध्यान दिँदैनन्, चिन्ता गर्दैनन्। यसले गर्दा पछाडि जीवनमा अत्यन्तै ठुलो दुर्दशा निम्तिन सक्छ। अनि विकृत सन्तान उत्पन्न भए पश्चात एक अर्कालाई दोषी एवं भाग्यहीन ठहराउँदै शिरमा हात लगाएर झोक्राउने गर्नुहुन्छ। त्यसैले ऋतुकालमा सेफ रहेर जाडोको समय छ भने न्यानो वस्त्र धारण गर्ने, गर्मीको समय छ भने पनि उसै प्रकारको कपडालाई धारण गर्ने र सुरक्षित रहने, पोसिलो रसिलो वस्तुहरूलाई ग्रहण गरेर अनि आफू बच्ने, आफ्नो स्वास्थ्यलाई बचाउने यस्तो सुन्दर पद्धति ऋषिहरूले बताउनु भएको छ। त्यसैले आजकल त यी कुराहरूलाई व्यक्तिहरू मान्दैनन्। त्यसैले यी रजो अवस्थामा पालन गर्नुपर्ने पोसिलो खाएर ज्यादा मेहनत नगरेर, ज्यादा परिश्रम नगरेर बस्नुहुन्न जो जो महिला, आखिर गर्दा के हुन्छ, म पनि बराबरीकै त हो नि भनेर जब गर्नुहुन्छ नि, 2-4 वर्षका अन्तरालमै तल्लो पेटको समस्या वह माताहरूलाई आउँछ। यो 100% प्रुफ भएको कुरा हो। त्यसैले उस वक्तमा आफ्नो कम्मरमा पटुका बाँधेर, बेल्ट बाँधेर सुरक्षित भएर रहनुहोला र सरसफाइलाई विशेष ध्यान दिनुहोला। धेरै समय, लामो समयसम्म पानीमा पनि नबसिरहनुहोला, धेरै समय आगोमा पनि नबसिरहनुहोला, किनकि आगो र पानीबाट अत्यन्तै छिटो त्यो त्वचामा असर पर्न गएर रियाक्सन हुने गर्छ, पाण्डु रोग आदिको विस्तार हुन सक्छ। अनिखेर उदरको समस्या, त्यसमा पनि कम्मर र तल्लो पेटको समस्या आउन सक्छ। त्यसैले यसबाट सावधानी हुनका लागि यहाँहरूलाई शास्त्रले यो निवेदन गरेको छ। त्यसैले यी कुरालाई ध्यान दिनुभए हजुरहरूलाई अत्यन्तै राम्रो हुनेछ।